भनेको थिएँ नि हजुरहरूलाई 84 लाख योनि, कसै कसैले सम्झिनु भएको छ? लेखेर राखिया छ है। अब त्यो लेखेर राखिएको यहाँ पनि लेख्नु पर्यो मस्तिष्कमा। अब यो यदि मलाई मन पर्दैन, अब त्यो हामीले बसेर हिसाब गर्नु पर्यो नि। धेरै हिसाब किताब गऱ्यौँ संसारमा, यो यति यति मेरो, यो मेरो भागको, यो मेरो भाइको भागको, यो मेरो दाईको भागको, त्यो हिसाब गरियो होइन। यति सम्पत्ति मेरो, यति सम्पत्ति मेरो होइन, यो मेरो, यो उसको, यो त्यसको, त्यो धेरै हिसाब किताब गरियो। अब आफ्नो हिसाब किताब गर्ने, आफूलाई खोज्ने, आफ्नो रिसर्च गर्ने, आफ्नो अनुसन्धान गर्ने। अरूको अनुसन्धान गर्नको लागि हामीलाई मनुष्यको शरीर प्राप्त भएको होइन। आफ्नो अनुसन्धान गर्नको लागि, आफ्नो निरीक्षण गर्नको लागि, आफूलाई हेर्नको लागि, आफूलाई पाउनको लागि, आफूलाई जान्नको लागि हामीलाई मनुष्यको शरीर प्राप्त भएको हो। वास्तवमा म को हुँ? Who am I? म को हुँ? आज हामीले आफूलाई मान्छे मानेका छौँ, कसैले स्त्री मानेका छौँ, कसैले पुरुष मानेका छौँ, कसैले बालक मानेका छौँ, कसैले युवा मानेका छौँ, कसैले वृद्ध मानेका छौँ, कसैले आफूलाई गोरो कालो होचो अग्लो मानेका छौँ। के यो शरीरै म हुँ त? यो शरीर म हो कि होइन होला? ल भन त, शरीर म हो कि होइन होला? शरीर हामीले के भन्छौँ? मेरो शरीर। हजुरहरूले के भन्नुहुन्छ? हाम्रो शरीर भन्नुहुन्छ नि। मेरो शरीर, मेरो आँखा, मेरो नाक, मेरो कान, मेरो मुख, मेरो हात, मेरो पाउ, मेरो शरीर भन्छौँ नि। जसरी हामीले मेरो घर भन्छौँ, मेरो घर मेरो सम्पत्ति भनेपछि, मेरो घर भनेपछि म घरभन्दा बेग्लै हुन्छ कि हुन्छु कि हुन्न? म घरभन्दा बेग्लै छु कि छैन? म घरभन्दा बेग्लै छु र पो मेरो घर भन्छु नि मैले। हो त्यस्तै प्रकारले मेरो शरीर भन्नेवाला म शरीरभन्दा बेग्लै छ, म शरीर होइन। म को हुँ त त्यसो भए भन्दा म नित्य शुद्ध बुद्ध मुक्त आत्मा हुँ। त्यो शरीर होइन। यो शरीर त हाम्रो बस्ने घर हो कि। जसरी हाम्रो बस्ने घर छ नि, हामीले मेरो घर भनेर गजक्क परेर बस्छौँ। यति तलाको मेरो घर, यति तलाको, उसको भन्दा मेरो घर ठुलो छ, मेरो बिल्डिङ अग्लो छ भनेर गजक्क मक्ख परेर बस्छौँ। त्यस्तै यो शरीरलाई लिएर हामी मक्ख परेर बसेका छौँ नि, म यति राम्रो। यो म होइन, शरीर म होइन है, शरीर मेरो हो, मेरो बस्ने घर हो। अब मर्नुभन्दा पहिला, शरीरलाई छोड्नुभन्दा पहिला यो शरीरभित्र रहेको मलाई जान्नुपर्छ मैले, त्यसको अनुसन्धान गर्नुपर्छ, त्यसको रिसर्च गर्नुपर्छ, त्यसको खोजी गर्नुपर्छ कि वास्तवमा म को हुँ। भगवानले भन्नुभएको छ, हे जीवात्मन, हे मनुष्यहरू हो, तिमीहरूको भित्र जो म म म म रूपले बसेको छ नि, अहम अहम रूपले बसेको छ, त्यो म हुँ भन्नुभएको छ। क्षेत्रज्ञं चापि मां वेद्धि सर्वक्षेत्रेषु भारत। हामी भित्रको जो म छ त्यो को रहेछ? त्यो भगवानको अंश, परमात्माको अंश हो। त्यो यो शरीर हो, म होइन। यसो हुनाले शरीरभन्दा बेग्लै म तत्त्वलाई जान्नको लागि हामीलाई यो मनुष्यको शरीर प्राप्त भएको हो। शरीरभित्र रहेको जब म तत्त्वलाई हामीले जान्दछौँ, त्यसपछि हो यो सारा संसारमा त्यही परमात्मा त रहेछ, जुन परमात्मा हाम्रो शरीरको भित्र, यो शरीरभित्र म म म म रूपले बसेको छ, त्यही तत्त्व नै सारा संसारमा फैलिएको छ भनेर ज्ञान भएपछि कसैप्रति घृणा, कसैप्रति द्वेष, कुनै प्रकारको नराम्रो व्यवहार हुन सक्दैन। मान्छेबाट नराम्रो व्यवहार किन हुन्छ? नराम्रो बोली वचन किन हुन्छ भन्दा म बेग्लै छु, यो बेग्लै छ। जब म भित्र जो तत्त्व छ, म भित्र जुन परमात्मा, जुन राम तत्त्व हुनुहुन्छ, त्यही त्यो भित्र पनि त्यही राम तत्त्व छ भनेपछि कसैप्रति घृणा हुँदैन, कसैप्रति द्वेष हुँदैन। बोलो श्री सच्चिदानन्द भगवानको। अब यहाँ नारदजी कुरिरहनु भएको छ, ओहो मैले गल्ती गरेँ, मैले त्यो नारायणलाई आफू मात्र भित्र मात्र देखेँ, त्यो बोटे महाराजभित्र देखिन, उनलाई छ्या बोटे भनेर घृणा गरे। अब कुरेर बस्नुभएको छ। भोलिपल्ट भयो, भोलिपल्ट बिहान भयो, 3 बज्यो। अति बोटे महाराज भगवान नारायणले देख्नुभयो, ए नारदजी त कुरेर बसेर रहेछ, जान त पर्यो। फेरि बोटेको रूप धारण गर्नुभयो, हातमा जालो लिनुभयो। नारदजीलाई थाहा छैन न, नारदजीलाई थाहा छैन कि भगवान नारायण बोटेको रूपमा आउनुभएको भनेर। अब बोटे महाराज आउनुहुन्छ, आएर देख्नुहुन्छ नारदजी धुरु धुरु रोइरहनु भएको छ। बोटे महाराजले सोध्नुहुन्छ, ए यसो टर्च बालेर अनुहारतिर हेरेका, तिमी त त्यही होइन र मेरा चेला? नारदजीले भन्नुहुन्छ, हो गुरुदेव, म हजुरकै चेला हुँ, हजुरकै शिष्य हुँ। अनि किन रोएको त बाबु भन्दा, हेर्नुहोस् न, भगवान्ले मलाई श्राप दिनुभयो, तिमी 84 लाख योनिमा घुम्न परोस् तिमीलाई, तिमीले गुरुको अपमान गर्यौ, यसो हुनाले अब के गरी म छुट्ने? 84 लाख योनि त साह्रै गाह्रो हुन्छ। 84 लाख योनि भनेको ल फेरि सुनौ है त आज। 20 लाख वृक्ष योनि, वृक्ष भनेको यी झारपात ठुला ठुला रुख केरा सेरा यी सब वृक्षभित्र परे। 20 लाख पटक 20 लाख योनि छन्, 20 लाख प्रकारका छन्, त्यहाँ जानुपर्छ। हामी कसैको अगाडि झुकेनौँ, नमस्कार गरेनौँ भने, उभिने बानी छ भने, अहङ्कार गर्ने बानी छ भने वृक्ष हुनुपर्छ। सुकेको रुख हेर्नु न कसरी उभिन्छ, झुक्दै झुक्दैन। नमन्ती नमन्ती फलिनो वृक्ष नमन्ती गुणिनो जना, शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ती कदाचन। सुकेको रुख जस्तो कक्रक्क पर्ने होइन, फलेको रुख जस्तो, जसमा जति विद्या हुन्छ नि, विद्याले झुकाउँछ, विद्याले अभिमान बढाउँदैन। जति धेरै जान्यो त्यति धेरै झुक्छ, जति धेरै जान्यो त्यति धेरै कक्रक्क पर्ने होइन। त्यो कक्रक्क पर्यो भने त्यो जानेको रहेनछ, माथि माथि जानेको, भित्र उसको मनलाई छोएको रहेनछ भनेर बुझ्नु पर्यो। यसो हुनाले जानेको मान्छे नम्र हुन्छ, विनम्र हुन्छ, सबैको अगाडि झुक्छ। जसरी कागतीको रुख हुन्छ नि, कागतीको फले लटरम्म फलेको छ भने के गर्छ? निउरी मुन्टी न गर्छ होइन, टाउको झुकाउँछ। हो त्यस्तै प्रकारले जसले जति जान्यो, झन् पढेर अभिमान आउने होइन, पढेर त अभिमान, इगो, घमण्ड घट्नुपर्छ। शिक्षित भएपछि अभिमान घट्नुपर्छ। शिक्षाले अभिमान बढायो भने त्यो वास्तविक शिक्षा भएन त्यो। बोलो श्री आनन्दकन्द भगवानको। 20 लाख वृक्ष योनि, 30 लाख पशु, गाई भैँसी कुकुर बिराला जति पनि छन्, 30 लाख। हामीले यस्ता कर्म गर्यौँ, हामीलाई पशु योनिमा जानु पर्यो भने बर्बाद हुँदैन कि मजा आउँछ? मजा त आउँदैन। बोलो श्री सच्चिदानन्द भगवानको। अब 30 लाख वृक्ष योनिमा जानुपर्छ, 30 लाख पशु योनिमा। हामी पहिला पनि थियौँ, अहिले मात्र भएको होइन, अहिले मात्र हाम्रो जन्म भएको होइन, पहिला पनि हाम्रो थियौँ। अब पहिला पनि थियौँ, अब पहिला कुन योनिमा थियौँ, कुनै कुकुरमा थियौँ कि बिरालोको योनिमा थियौँ कि गाई बस्तुको योनिमा थियौँ कि, पहिला हामी जुन जुन योनिमा थियौँ नि, ल याद गरौँ है सबैले, पहिला हामी जे जे थियौँ अहिले त्यही त्यही संस्कार आउँछ। झगडा गर्नु मन लाग्यो भने पहिला पक्कै कुकुरको योनिमा थियौँ हामी, चोरौँ चोरौँ लाग्यो भने बिरालाको योनिमा थियौँ, पहिलो बिरालोको जुनीमा थियौँ। कसैलाई हिर्काउँ हिर्काउँ लाग्यो भने गोरुको योनिमा थियौँ। गोरुले भैँसीले के गर्छ? गर्दैन, जान्छ नि लड्नको लागि। त्यसो हुनाले अब हेर्नु अर्को उदाहरण, हामी हिँड्छौँ नि, हात हल्लाएर हिँड्छौँ होइन, पहिला हामी चार खुट्टाले हिँडेका थियौँ। त्यसो हुनाले अहिले हाम्रो त्यो संस्कार गएकै छैन मनुष्य शरीरमा आएर पनि। अब फेरि जानु मन छैन हामीलाई त्यो 84मा 30 लाख पशु योनि कति भयो? 50। सम्झिनु भयो हजुरहरूले?
ल कसको मेमोरी पावर कस्तो रहेछ त भोलि थाहा लाग्छ, कसले याद गर्न सक्नुहुँदो रहेछ। 20 लाख रुख बिरुवा, नेपालीमा भन्छु म, 20 लाख रुख बिरुवा, 30 लाख पशुको योनि, 50 भयो, 10 लाख चराचुरुङ्गीको योनि, चराहरूको योनि 10 लाख, कति भयो? 60 भयो। 11 लाख किरा फट्याङ्ग्रा, कति भयो? 71 भयो। 9 लाख जलचर योनि, जलभित्र रहने, पानीभित्र रहने माछा कछुवा सर्पादि, 9 लाख, 84 भयो। अनि 4 लाख बाँदर, यो चाहिँ सजिलो छ है, 4 लाख बाँदरको योनि, यसरी 84 लाख योनि। नारदजीले गुरुसँग भन्नुहुन्छ, हे प्रभु यो 84 लाख योनिमा त मलाई घुम्न पर्यो, मलाई त साह्रै गाह्रो हुन्छ, राम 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 राम, त्यो पशुको शरीरमा बस्नु, त्यो कुकुर भएर रातभरि भौ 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 गरेर भुक्नु कति गाह्रो हुन्छ। यसो हुनाले म अब कसरी छुट्न सक्छु 84 लाख योनिबाट, त्यही भएर रोएको प्रभु। अब गुरुले, त्यो बोटे महाराजले कानमा खुसुक्क केही भन्नुभयो, हामीले नसुन्ने गरेर। सुन्नुभयो हजुरहरूले के भन्नुभयो? सुन्नु भएन है, अहिले एकछिनपछि भन्नुहुन्छ। केही कुरा भन्नुभयो, आइडिया दिनुभयो। अब नारदजी रमाउनु भयो, अहिले भर्खर रोइरहनु भएको थियो, भर्खर रमाउनु भयो, खुसी हुँदै रमाउँदै फेरि वैकुण्ठ पुग्नुहुन्छ। भगवान् नारायणले भन्नुहुन्छ, नारदजी 84 लाख योनि भोग्न जाऊ भने होइन तिमीलाई, किन फेरि फर्केर आएको? नारदजीले भन्नुहुन्छ, प्रभु म अहिलेसम्म 84 लाख योनि कस्तो हुन्छ देखेको छैन, एक काम गरिदिबक्सोस् न, हजुरले नक्सा बनाइदिबक्सोस् 84 लाख योनिको। अब भगवान् नारायणले 20 लाख योनिको यो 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 सालको रुख, त्यसपछि आँपको रुख, अब जति पनि वृक्ष आदि छन् 20 लाखको चित्र बनाउनु भयो। त्यसपछि 30 लाख पशु योनिको बनाउनु भयो, त्यसपछि 10 लाख पक्षीको योनि बनाउनु भयो, त्यसपछि 11 लाख किराको, 9 लाख जलचर, 4 लाख बाँदरको निकै ठुलो म्याप नक्सा तयार भयो। अब नारदजीले हेर्नुहुन्छ, भगवान् नारायणले भन्नुहुन्छ, ल हेर नारद, यो नक्सा छ, यो नक्सा अनुसार यी 84 लाख योनिहरू छन्, त्यसमा जब भ्रमण गर, हजारौँ लाखौँ वर्ष लाग्छ तिमीलाई त्यसमा भ्रमण गरेर आउनु। त्यो सुनेर नारदजीले भन्नुहुन्छ, हे भगवान् मसँग त आइडिया छ नि, युक्ति छ, युक्तिले म मुक्त हुन्छु, युक्तिले मुक्ति हुन्छ। अनि नारदजीले के गर्नुभयो, त्यो नक्सा थियो नि, नक्सा जो भगवान्ले बनाउनु भएको थियो त्यो नक्सामा लडीबुडी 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 खेलेर यता आउनुभयो, फेरि यताबाट लडीबुडी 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 खेल्दै गुल्टिँदै यता आउनुभयो। भगवान् नारायणले भन्नुहुन्छ, होइन नारद के तमासा गरेको, यहाँ कोही परालमा गर्छन् नि गुल्टिङ गुल्टिङ केटकेटीले गर्छन्, त्यस्तै के गरेको तिमी यस्तो बुढो मान्छे भएर नि केटकेटी जस्तो। नारदजीले भन्नुहुन्छ, हे भगवान् म 84 लाख योनि पार गर्दैछु, पार गरिसकेँ मैले। भगवान् नारायण भन्नुहुन्छ, कसरी? नारदजीले भन्नुहुन्छ, हे प्रभु त्यो 84 लाख योनि पनि हजुरले बनाउनु भएको हो, यो 84 लाख योनि पनि हजुरले बनाउनु भएको हो, यसो हुनाले म यसैमा लडीबुडी खेलेर 84 लाख योनि पार गरेँ। भगवान् नारायणले भन्नुहुन्छ, होइन यस्तो आइडिया तिमीलाई कसले दियो? नारदजीले के भन्नुहुन्छ? नारदजीले भन्नुहुन्छ, उनै सद्गुरुदेव भगवान्ले दिनुभयो। बोलो श्री सच्चिदानन्द भगवानको।